नमस्ते साथीभाइहरू, हजुरलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा लाइभमा हैन। एकदम धेरै यसो हेरेर साथ दिनु होला, लाइक गरिदिनु होला साथीभाइहरू। यस्तो छ ल, म चाहिँ भर्खरै ड्युटी हानेर आएको, अब म छोरो मार्केट जाँदैछ। देख्न सक्नुहुन्छ छोरो हिँड्दै हिँड्दै यस्तो देख्न सक्नुहुन्छ टक्कसँगले। मौसम घाम डुब्न लागिरहेको छ। यो सानो पार्क हो, यहाँ केटाकेटी छैन, खेल्नु कोही आउँदैन। यो चाहिँ टक्कसँगले हरेक घरको यो चाहिँ पानी हो फिल्टर गर्ने है। यो भनेको चट्ट ग्यास हो, चट्ट यसबाट ग्यास जान्छ। ल देख्न सक्नुहुन्छ है, यस्तोमा हिँडिरहेको छ है। हेरेर साथ दिनु है, हेरेर साथ दिनु ल। म चाहिँ एकदमै टाइम लाग्छ होला मलाई आज। ल है साथीभाइहरू, ल है यस्तो पो छ त। यो घरमा पनि देख्न सक्नुहुन्छ। यो पालले छोपेको चाहिँ के हो भनेदेखि यो चाहिँ यहाँनिर खेत जोत्ने, बारी जोत्ने यस्तो पो हुन्छ त हौ साथी है। हेर्नु त फुलहरू ल है, यतातिर पनि छ है साथीहरू फुलहरू। के हो मेरो क्यामेरामा पुछ्दिएँ ल मैले क्यामेरा हल्का फोहोर भयो जस्तो छ। य हेर्नुहोस् त, सबै घाँस काटिसकेको छ यहाँ, मिसिनले घाँस काटेछ चट्टसँगले। ल यो घरमा पनि दामी फुलहरू पो फुलेको रहेछ त हौ। आमामामा, यो माथि हल्का पानी छ, जानु हुँदैन। देख्नुभयो साथीहरू, हेर्नुहोस् कस्तो छ। यसो को कहाँबाट जोडिनु भयो कमेन्ट गर्नु होला, लाइक गरिदिनु होला है हजुर, सब्सक्राइब पनि ठोकिदिनु ल। हेर्नु त यो घरको छाना के साह्रो नमस्ते हो यो, नमस्ते पुरै नमस्ते। किन नमस्ते बनाएको यति साह्रो भन्नुहुन्छ भने होइन, यहाँ चाहिँ तपाईँको हिउँ डेन्जर पर्छ नि त यहाँ, त्यही भएर यस्तो बनाएको घरको छानो। उता पनि देख्न सक्नुहुन्छ, उ त्यो घरको छानो पनि यस्तो साह्रो नमस्ते बनाएको छ कि यहाँ है, पुरै नमस्ते। म उठ्दा आकाशले मलाई थिचिदिन्छ। ल है साथीहरू, यस्तो छ, यस्तो छ, यस्तो ल यस्तो छ है। घरको एन्टिना हेर्नुहोस्, पुरानो नेपाल जस्तो यहाँ पनि पुरै नमस्ते बनाइरहेको छ। यस्तो गाडी आउँदै रहेछ यो गाडी, यस्तो छ। ल है साथीहरू, को कहाँबाट जोडिनु छ। आहा कस्तो मिठो बास्ना आयो यार, भोक आएको बेला कसम भोक लागिरहेको छ हौ। के गर्नु, नेपालमा त यस्तोमा सटर हुन्थ्यो, अनि टक्क पसल हुन्थ्यो, तर यहाँ हुँदैन, अन्त सब सुपर मार्केटमा मात्रै हो। ल यस्तो छ बस्तीहरू। ल है साथीभाइ, यस्तो पो छ है बस्तीहरू है, हेर्नु होला है घर यस्तो छ। फुलबारीहरू पनि राम्रो छ। यो भनेको चाहिँ डेलिभरी, सामान डेलिभरी गर्ने गाडी हो। सामान डेलिभरी कसो यहाँ आएछ, कसले अनलाइन सपिङ सप गरेछ। ओइ खुट्टा के हुन्छ, तोमारे लेखेको है, यो तोमारे रक हेर भनेको गाडी आउँदै रहेछ। अब म चाहिँ यहाँबाट पार तर्छु साथीहरू, यहाँ पार तर्नु अगाडि चाहिँ पारी रातो बत्ती बलेको छ, त्यही भएर यो गाडी जाओस्। यहाँनिर हामीले थिच्नुपर्छ यस्तोमा स्विच है, टक्कसँगले यहाँ त्यो थिचेपछि चाहिँ त्यो त ओ माथि खुद्दा साई भन्छ, एकछिन पर्खी भनेर लेखिरहेको छ। अब पारी चट्ट हरियो बल्छ, अनि त्यसपछि हामी पार तर्ने बल्यो। अब म यो बाटो पार गर्छु ल, चट्टसँगले यसरी पार गर्नुपर्छ। यो ठाउँको रीतिथिति यस्तो हुन्छ है। अनि यो भनेको चाहिँ के हो, तपाईँलाई आगो लाग्यो भने चक्कसँगले पानी सानी चट्ट खोल्ने होइन, भरर फाल्ने यहीँबाट हो। यस्तो छ। यो भनेको चाहिँ एकदम नजिक नजिकमा हुन्छ, यहाँ चाहिँ 100 मिटर 150 मिटर धेरै टाढो भनेको यस्तो हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ चट्टसँगले पैसा लगाउने होइन, आफूलाई कुन खानु मन लागेको जुस टक्कसँग थिच्ने बटन छ यहाँ, अनि टक्लक टक्लकै तल झर्छ। पैसा लगाउने ठाउँ चाहिँ यहाँनिर लगाउनु चाहिँ 1000भन्दा चाहिँ नहाल भनेको छ, 1000सम्म चाहिँ लिमिटै यस्तो देख्न सक्नुहुन्छ। अनि यो भनेको चाहिँ फोहोर फाल्ने गोमी यहाँ यहाँ राखिदिनुपर्छ हरबार। ओहो हो हो, कस्तो दामी यार बगैँचामा फुलहरू होइन, रुख हो। मलाई हेर्दै हिँड्यो त। यो भनेको चाहिँ तपाईँहरूको बस स्टेसन हो साथीभाइ, यस्तो पो हुन्छ नि, टक्क यस्तोमा उभियो भने चाहिँ बसले रोक्छ है। यो भनेको चाहिँ यिनीहरूको टुल्स राख्ने भाँडा है यो।
यो हुन्छ नि, यो भनेको चाहिँ गाडी राख्ने, यस्तो भनेको चाहिँ गाडी राख्ने न त टुल्स सामानहरू राख्ने हुन्छ यिनीहरूको। यस्तो हुन्छ। झारहरू पलाएर आएको रहेछ यहाँनिर। ल फुलहरू हेर्नु कस्तो दामी छ हौ आमामा। यो ठाउँमा चाहिँ हिउँ कसले पर्छ भन्छ ल भन्नु न तपाईँहरू, हिउँ कसले पर्छ भन्छ यस्तो ठाउँमा, कसले पर्छ यस्तो साह्रो भन्छ, परे पनि हल्का पर्छ भन्नुहुन्छ होला, तर त यहाँ त हिउँ त आमामामामा सोची नसकेको पर्छ। यसरी छोरो हिँडिरहेछ, हेरेर साथ दिनु होला। चरा पो कराउँछ त भङ्गेरा, चिरिप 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 चिरिप। घाम डुब्न डुब्न आँटेको छ। ल हन्डाको बाइक आएछ, हन्डाको बाइक यस्तो देख्न सक्नुहुन्छ। म चाहिँ ऊ त्यहाँबाट आएको नि त अहिले त, तर म धेरै पर जानुपर्ने छ। म खासमा ब्याङ्क हिँडेको। यी देख्न सक्नुहुन्छ फेरि आगोको लागि है। अघि देखाएको थिएँ नि मैले, भर्खरै भर्खरै आइसकेको लगभग 100 मिटर, 100 मिटर पनि छैन, यति नजिक नजिक राख्छ कि यिनीहरूले, साह्रै सेफ। ल हाम्रो नेपालमा चाहिँ समस्या भएपछि समाधान खोज्छौँ, यहाँ चाहिँ समस्या नहुनको लागि के गर्नुपर्छ भन्ने कुरै अगाडि सोध्छ कि यिनीहरूले। टक्क यहाँ पनि देख्नुभयो गोमी, आज प्लास्टिकको पालो रहेछ फोहोरहरूको। घरमा सबै घरमा चाहिँ यिनीहरूले यस्तो राखेको हुन्छ, हेर्नु त, यो गिटी हालेर लगाएको हुन्छ, गिटी सबै घरमा गिटी हालेको हुन्छ घरको छेउछेउमा सब। भारी छ चौरी यस्तो देख्न सक्नुहुन्छ यस्तो है। गाडीहरू एकदम सुनसान छ, सुनसान, हावा हल्का चलिरहेको छ। यहाँनिर चाहिँ खेती गरेछ, हल्का टमाटरहरू लगाएको रहेछ, यो हल्का टमाटरहरू पछि यसो खानालाई गोलभेडा। यहाँ चाहिँ फुलबारी रहेछ, दामी रहेछ है फुलबारी चाहिँ है, एकदम राम्रो। अनि यो चाहिँ टुल्स आफ्नो गाडी र साइड गाडी लाग्छ होला, यहाँबाट छिराएको चाहिँ, यहाँबाट छिराएन पक्कै, यताबाट छिरायो, खै कताबाट, यताबाट छिरायो मैले। यहाँ हेर्नु न फुलहरू, फुलहरू ओइलिसकेछ। अन्त त आमामामा राम्रो हुन्थ्यो, राम्रो यस्तो छ। ल ल ल ल यहाँनिर यस्तो, यो त स्कुल हो साथी, यहाँ स्कुल हो यो। म बस्ने ठाउँदेखि सबैभन्दा नजिकको स्कुल चाहिँ यो हो। ठुलो छ एरिया, उता छ यो स्कुलको, देख्न सक्नुहुन्छ। ऊ त्यो घर कलर गरेछ, राम्रो बनाएछ। यहाँ कलर पनि कस्तो सेपले गर्छ हौ, आमामामामा। ल यी फुलहरू, फुलै फुलको बगैँचामा देख्नुभयो। यो स्कुल हो ल साथीभाइहरू, यो चाहिँ पुरै स्कुल हो यहाँको, म बस्ने ठाउँको एकदम नजिक स्कुल हो। बस स्टेसन आइसक्यो म, यो बस स्टेसन हो है साथी हो। यो रो मी नामी लेखेको, यो चाहिँ गाकुको लेखेको, प्राइमरी स्कुलको खान्जी लेखेको थियो। मलाई आउँछ, म पढ्न चाहिँ आउँदैन तर बुझ्छु नि खान्जीहरू त हल्का। यस्तो छ। अब यहाँनिर बत्ती बल्दै रहेछ, प्लिक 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 होइन। अब म जानु पाएँ पाएन, रोकिनुपर्छ यी। अब यो गाडी पनि रोकिरहेछ, चोकमा कति नै छ र। अब यताको बत्ती बल्यो अनि जान्छ, अब जान्छ यो गाडीहरू। चोकमा केही छैन, यति गाडी छ यार, तिनवटा गाडी। अब यस्तो भयो र पनि बस्नुपर्छ हामी यहाँ। रातो बत्ती बलेको छ, के गर्नु अब, जान पाइँदैन, जान पाइँदैन क्या साथीहरू, यस्तो छ, जान पाइँदैन, गयो भने फाइन हान्छ है, त्यही भएर जोगिनुपर्छ, जानु हुँदैन, के गर्नु त। अब बल्छ र हरियो, अनि म चट्ट जान्छु। अब धेर छैन, यहाँ त हरियो बलिरहेको छ, अब यहाँ त रातो पहेँलो भइहाल्यो होइन, देख्न सक्नुहुन्छ। अब म जान्छु यता, हरियो बल्यो, अब म हिँडेँ चट्टसँगले। यहाँ चाहिँ मेरो फेरि राज हो, यहाँ म केही भएर ठोक्यो भने गाडीले सब क्षतिपूर्ति तिर्छ। त्यति मात्रै होइन नि, ठोक्यो भनेर फेरि मैले महिनामा कति कमाउँछु त्यो पनि तिर्नुपर्छ तिनीहरूले, यस्तो हुन्छ नि। र आफूले जिगो गरायो भने, एक्सिडेन्ट गरायो भने चाहिँ उनीहरूले महिनामा कति कमाउँथ्यो त्यो पनि तिर्नुपर्छ, उनीहरूको उपचार खर्च पनि तिर्नुपर्छ, गाह्रो छ।
जोगिनुपर्छ, जोगिनुपर्छ है। नयाँ टायर लिएर राखेछ, चेन्ज गरेको होला, अब हिउँ पर्नु छोड्यो त्यही भएर होला सायद। हेर्नु त कति सुनसान छ है। केही गाडी छ नि, त्यो एउटा गाडी उभिरहेको छ रातो बल्दै बलेर। यस्तो छ यहाँको सिस्टम, के गर्ने। भिडियो त एकदम हल्लिरह होला साथीभाइहरू, के भन्दा म हिँडिरहेको छु के, अनि हिँड्दै बनाइराख्दाखेरि मोबाइल एकदमै हल्लिन्छ, झिरझिर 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 आइरह्यो होला है। तपाईँहरूलाई हेर्न पनि झ्याउ लागिरह होला, कस्तो आँखै फिर बनायो भनेर। त्यो पनि यसो हेरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला। नेपालको जस्तै हेर्नु न, ऊ यस्तरी पो बनाउँछ त नेपालको जस्तै, कस्तो दामी घर है। आम्मामामामा, ढोका हेर्नु न घरको। यो चाहिँ हिउँ सोर्नको लागि राखेको यो गाडीहरू पछि काम लाग्छ। अहिले यस्तो बाटो छ नि यो, पछि त आम्मामामामा पक्नु। अब यो बाटोमा जस्ट 6 मन्थ आफ्टर that यही बाटो हिँडेर तपाईँहरूलाई फेरि देखाउने छु यसरी लाइफमा होइन। हेरेर साथ दिनु होला नि त, कस्तो चाहिँ हिउँ पर्छ भनेर। घरहरू त कार राख्ने ठाउँ पनि क्या दामी हो। जिन्दगीमा हाम्रो चाहिँ यस्तो हुन्छ भनेर म सोच्दिनँ पनि। सपना पनि ठिक्क देख्नुपर्छ, नत्र उइठन पार्छ भने चाहिँ त्यस्तो उइठन परिन्छ। यहीँ पनि छ है, आगोको लागि, आगो निभाउनको लागि राखेको पानीहरू सुई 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 फाल्नलाई यस्तो छ, देख्न सक्नुहुन्छ। एकदम सुनसान पो छ त साथीभाइ, केही छैन। ल केही छ, केही छ, सुनसान छ है। गाडीहरू पनि छैन, मान्छेहरू पनि कोही छैन नि। अब म एक्लै छु, एक्लै पर आउनु हुँदो रहेछ एकजना साथी। अब उहाँको फोटो नदेखाउँ, उहाँको देखाउनु पनि मिल्दैन होला, यहाँ मान्छेलाई फेरि देखाउनु हुँदैन क्या अर्काको, आफ्नै मात्रै देखाउने हो। यसरी यहाँ कसैले कसैलाई डिस्टर्ब गर्नु हुँदैन, आफ्नै सुरमा सबै आफ्नै सुरमा हिँडिरहनुपर्छ। गाडीको थुत्ना हेर्नु न, गाडीको थुत्ना टक्क सुँगुरको थुत्ना चाहिँ, सुँगुरे थुत्ना चाहिँ छ त गाडी पनि हक्क परिगएको। तार नेपालको जस्तै तार हेर्नु न, यस्तो यस्तो छ, तर कस्तो सेफ गरेर चलाएको जस्तो लगेछ त। आमामामा। अब म ट्रेनको लिक आइपुग्न लागिसकेँ साथीभाइहरू, ट्रेनको लिक है, एकदम चाहिँ ट्रेनको लिक आइपुग्न लागेको छु। अब म ठुलो ट्रेनको लिकमा आइपुग्न लाग्यो। छुकछुके रेलगाडा इन्जिन भन्ने। अब म 7-Eleven जान्छु। अहिले म ब्याङ्क हिँड्दैछु साथी हो, ब्याङ्क जान्छु। ब्याङ्क चाहिँ 7 बजीसम्म खुल्छ यहाँको। अनि टट्टसँगले आज किनकि आज चाहिँ अफिस टाइम हो, अफिस टाइममा चाहिँ 9 बजीदेखि ब्याङ्कहरू 7 बजीसम्म खुल्छ। मैले चाहिँ 6 बजीसम्म काम हानेर आएको होइन। अझै हाफ एन आवर त बाँकी नै छ ब्याङ्कहरू खुल्नको लागि, त्यही भएर म जान्छु। ब्याङ्कमा गएर दुईवटा पैसा झिक्छु। यो भनेको चाहिँ तपाईँको मैले चाहिँ ट्याक्क ट्रेनको बाटोमा आइसकेँ है। ट्रेन हो यो, ट्रेनको बाटो टक्कसँगले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ट्रेन पनि कुदाउँछ, यस्तो छ। ट्रेन आएको छैन, पर छ ट्रेन स्टेसन चाहिँ छैन ट्रेन। यो जापानको पहाडमा गुडाउने ट्रेन यस्तोमा गुडाउँछ साथीभाइ, यस्तरी यस्तोमा लिएको यो। अब यहीँ गाडी गुड्छ हो। आमा यसले चाहिँ बन्द गर्छ। ऊ पारि चाहिँ पुल बनाएको छ, मुनिबाट गाडी ट्रेन माथिबाट गाडी गुड्छ। यस्तो पो छ त यो गाउँघरतिर पनि हो। यो जापानको गाउँघरमा छु क्या म, त्यस्तो मेन सिटीमा छैन, हल्का गाउँघरै हो यो। घरमा बस्ने त उता गाउँैमा हो नि, यता त झन् अलिक महँगो होला भाडा। म चाहिँ उता बस्छु नि त, तेरो उता चाहिँ हल्का सस्तो छ। सकिन्न हो जापानको सिटी बस्न सकिन्न है साथीभाइहरू, लास्टै महँगो छ। मेरै गाउँमा म बस्छु होइन, र त कति महँगो छ। अहिले त म हल्का सिटी सिटी छिरिसकेँ, किनकि म चाहिँ अहिले धेरै भइसक्यो नि त। यस्तो छ हिँडेको पनि त देख्नुभयो, म सिटीतिर छिर्दैछु, सिटीतिर छिर्दैछु हल्का। अहिले चाहिँ म त्यो हरियो बलिरहेको रहेछ पारी। अब छिटो गयो भने त क्रस गरिदिन्छ, अब छिटो जानु सकेन भने त क्रस हुँदैन, सायद समय लाग्छ होला। बिस्तारै जान्छु, हतार्दिनँ म, हतार गरेर केही छैन। के ओ बत्ती बलिरहेको छ, पार गर्नु पऱ्यो। कुदेँ ल म, एकदम फास्ट कुद्नुपर्छ। अरे बत्ती लाग्यो। मैले पार त अरे यार, झन्डै रातो बत्ती बल्दिरह, रातो बलेको भए चाहिँ टाइम लाग्थ्यो कि, कुद्नु पर्थ्यो नि त। जस्तै हल्का फास्ट कुदेको। मैले सामान एउटा अर्डर गरेको थिएँ अनलाइनमा, अनि यहाँ लसोनबाट पनि तिर्दा पनि हुन्थ्यो, तर मैले चोइस गर्दा चाहिँ 7-Eleven choice गरेको छु क्या। त्यही भएर ब्याङ्क गएर पैसा झिकेर 7-Eleven चाहिँ यो तलतिर छ, तलतिर गएर तिर्छु। ल यस्तो छ। रनिङ हान्यो नि एकछिन भए पनि, त्यही भएर यस्तो छ। उता लेखेको छ तोमारे भनेर। यो चाहिँ चराको लागि घर बनाएको रहेछ साथी, चराको लागि चरा छ त, हेर्नु त, चराको लागि गु छ उता चारोवाला। यो तल चाहिँ यस्तो रहेछ। आमामा यो बनाइदिएको रहेछ, के अरे यो के भन्छ साल सल्लाहको यात्रा त पुरा लगाइदिएछ। ऊ ब्याङ्क यही हो। अब म यहाँ आइसकेँ, अब म यहाँ गएर दुईवटा पैसा झिक्छु, दुईवटा कतिवटा दुईवटा झिक्छु ल, दुईवटा पैसा झिकेर देखाउँछु है। दुई मान झिक्छु कि, दुईवटा भनेको ब्याङ्क भनेको यस्तो छ है। यो नेपालको मलाई त सुरुमा त आउँदाखेरि त है खाता खोल्न आउँदा त मलाई त यो ब्याङ्क होइन जस्तो पसल हो क्या भनेर राखेको जस्तो लागेको थियो कि, किनकि यहाँ सजाइरहेको थियो नि त, देख्नु त यस्तो दामी सजाएको छ कि खेलाउनेहरू जस्तै यहाँनिर यस्तो छ। अनि कसले ब्याङ्क यो ब्याङ्क भन्छ त बाहिर देशको फाल्टै, सबै सिस्टमै फाल्टो, सिस्टमै फाल्टो, सबै फाल्टो। म ब्याङ्क ढोका आफै खुल्छ। अरे के भन्यो हाजिमे वारी देख्नुहुन्छ सर साथीहरू, मैले दुईवटा पैसा झिकेँ, दुईवटा पैसा, दुईवटा पैसा, दुईवटा पैसा झिकेँ ल मैले, दुईवटा पैसा भनेको चाहिँ कति हो फेरि देख्न सक्नुहुन्छ, 20,000 हो यो, 20,000, 20,000 हो ल यो। म चाहिँ अहिले ब्याङ्कबाट निस्किसकेँ साथीभाइहरू होइन। अब मैले चाहिँ अनि यही ब्याङ्क हो नि त, ब्याङ्क त, अनि यहाँबाट झिकिसकेँ पैसा। अब म 7-Eleven जाँदैछु। 7-Eleven भनेको त अब रातको 11 बजीसम्म पनि खुल्छ, त्यही भएर मलाई टेन्सन छैन। समय अझै पनि डेन्जर छ मसँग, डेन्जर होइन, समय इनफ छ, त्यही भएर बिस्तारै जान्छु। अब यहाँबाट म सिधै गयो भने, यहाँबाट मासु गयो भने चाहिँ, सिधै गयो भने चाहिँ म 7-Eleven पुग्छु जस्तो लाग्छ होइन। यही परतिर छ। अनि जस्ट बक यहाँबाट अब म 5 आवर चाहिँ हिँड्यो भने, वर्क गऱ्यो भने चाहिँ त्यहाँ पुग्छु। त्यसपछि म फेरि त्यहाँबाट चाहिँ 25 मिनट जति हिँड्यो भने म फेरि सुपर मार्केट पुग्छु। त्यहाँबाट म अब कस्तो दामी घर यार, अन्ना हामीले कहिले यस्तो घर बनाउने, तेरिका तेरिका हो, जे देख्यो त्यही राम्रो लाग्छ त रे होइन। लगभग म यहाँदेखि 5 मिनट हिँड्यो भने चाहिँ 7-Eleven पुग्छु होइन। 7-Eleven चाहिँ 11 बजीसम्म खुल्छ। अनि 7-Elevenमा पुगिसकेपछि पैसा पेमेन्ट गर्छु म, किनकि मैले आज अनलाइन सामान अर्डर गरेको छु। अघि दिउँसो खाजा खाँदाखेरि यसो हेरेको मन पऱ्यो कि, अनि के मन पऱ्यो भने चाहिँ म पछि देखाउँछु ल तपाईँहरूलाई। एकदमै चाहिने भान्सामा चाहिने चिज, अनि मलाई भिडियो बनाउनु चाहिने चिज हो। लगभग लगभग पछाडि 4000 5000 जतिको छ, त्यति पैसा तिर्छु। अनि म सुपर मार्केट जान्छु। सुपर मार्केट गएर म खासै केही किन्ने त होइन, सुपर मार्केट छेउमा जानुपर्ने छ काम, किनकि मैले अस्ति नै उयो किनेको छ क्या, टट्टसँगले लोटो किनिरहेको थिएँ नि त 2000को, त्यो अझै देखाउनु पाएको छैन क्या मैले। अनि यहीँ झोलामै बोकिरहेको छ। अस्ति 5 महिनामा किनेकोले 6 महिना लागिसक्यो, र पनि मैले अझै देखाउनु भेटेको छैन समय नमिलेर। अनि आज देखाऊँ भनेर हेरिरहनु ल, साथ दिनु होला।
साथीहरू मेरो लाइफमा होइन। म गएर देखाउने छु अवश्य पनि, पर्छ पर्दैन है। परेछ भने त म रमाइहाल्छु, परेन भने पनि ठिक छ, अर्को टाइम नेक्स्ट टाइम भनेर मन बुझाइहाल्छु। ल यस्तो छ। पैसा चाहिँ मैले यहाँ राखेको छु, यहाँनिर यो पर्स हो साथीभाइ, यहाँ छ पैसा, पैसा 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 चाहिँ यहाँ छ साथी हो। हेर्ने चट्ट नहेरौँ यति नै। यो भित्र के के छ के के छ देखाउनु मिल्दैन। आमा काग हेर साथी, यो त काग हो नि साथी, यो लास्टै काग पाइन्छ नि। यो के को झन्डा हो थाहा भएन मलाई नि, मलाई पनि थाहा भएन साथी हो। म एक्लै छु, हिँडिरहेको छु, कोही छैन अब होइन। हजुरहरूले हेरेर साथ दिनु होला है। आमा कति हिरो यो त, के र हिरो छ त यहाँ त। यो चाहिँ रुखहरू त यहाँ पनि कस्तो यो कडा बनाएर राखेको हुन्छ साथी, रुखहरू नै कडा के कडा बनाएर राख्नुहुन्छ, कडा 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 फुलहरू साह्रै सजाएर राख्ने हो यता। साह्रै नै मिठो। यहाँ पनि घरहरू त जापानमा पनि घरहरू त टालेर राख्दो रहेछ नि त ल साथीहरू। यो टालेको घर हेर्नु त टाढुक। यो चाहिँ पुरै पानीको बिलहरू यस्तो हुँदा यस्तो पनि हुँदो रहेछ अरे, हुन्छ रहेछ। त्यहाँनिर फुल बेच्न राखेको कि के हो? यो गाडी कता जाने भयो? उँभो जाने रहेछ। जानुपर्ने त म ऊ त्यहाँ पो जानुपर्ने रहेछ त। यस्तो जान्छु टक्कसँगले फुलै फुलको। म त यता पो जानु पऱ्यो ल। यहाँनिर बत्तीहरू छैन नि त, जेब्रा क्रसिङ मात्रै रहेछ, अनि जेब्रा क्रसिङबाटै पार गरिदिन्छु ल म चाहिँ यसरी, किनकि पर त चोकमा त फेरि बस्नुपर्छ क्या, लाइट रहेछ। अनि यहीँबाट म पनि चलाक बनिदिएको क्या अहिले हिँड्दै है चट्टसँगले। मैले पार तारेँ। अब यही पर चोकमा छ क्या 7-Eleven चाहिँ, अनि त्यहाँको त्यहाँतिर पैसा तिर्छु है। स्यासिन स्यासिन भनेको त्यहाँ फोटो कि त यहाँ मिल्दो रहेछ। यहाँहरू हेर्नु न रोडमा यसरी फुलहरू सजाएर राखेको ल। आमामामा कस्तो दामी है। सायद बेच्न राखेको हो कि क्या हो थाहा भएन मलाई। यहाँ त छुनु हुँदैन, यहाँ त हेर्नु मात्रै, यहाँ आँखाले हेर्ने मात्रै यो ठाउँमा चाहिँ साथी हो। छुयो कि विष लाग्यो है यहाँ। मान्छे लडेरोस् न, मान्छे मरोस् न, मान्छे लड्यो भने पनि यहाँनिर पहिला फोटो खिच्ने हो अनि मात्र छुने हो। कसरी लड्यो कसरी। नेपालको जस्तो यार घर सेम हेर्नु न, यो जुम तानौँ यी ल माटोको घर है यो, एकदम पुरानो घर होला, त्यही भएर यसलाई जोगाएर राख्यो यहाँ। यसमा केही इतिहास लुकेको होला साथी। ल हेर्नु त यी ढोकाहरू है, नेपालको जस्तै पुरानो माटोले बनाएको घर जस्तो छ यार। केही छ यसमा, केही छ, त्यही भएर यस्तो राख्यो होला, मलाई थाहा भएन। यस्तो छ। म चाहिँ देख्नुहुन्छ जति पर देख्नुहुन्छ त्यति परपर आएको म। यस्तो छ। यो चाहिँ के हो, यो भनेको चाहिँ ओ कस्तो अल्झाएर राखेको यार, आमामा कस्तो अल्झाएर राखेको यो। यता गएर त खुट्टै काठ हुन्छ क्या, आगो लागेपछि हुरु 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 जान्छ। यहाँनिर बाइक राखेको रहेछ ल, चक्कसँगले हेर्नु त बाइक पनि हो यामाहाको रहेछ नि त, यामाहाको। मलाई त यो चोकमा 7-Eleven छ जस्तो लागेको थियो, मैले सही गरेछु नि, सही अन्दाज गरेको थिएँ सही। म चाहिँ अब पार तर्छु ल, पहिला बत्ती बलिराखेको छ अरे यो। चट्टसँगले आइपुगेँ म। प्ल्याक प्लिक प्लिक गर्नु थाल्यो। अब म यहाँ गएर पैसा तिर्छु साथीहरू। मैले चाहिँ पैसा तिर्नु पनि यहाँ हो। अघि मैले लसुनमा चोइस गरेको, लसुनमा तिर्थेँ, लसुन फेरि उता नजिक पनि छ, तर म चाहिँ यहाँ तिरेँ किनकि म उता जानुपर्ने छ नि त। अब म यहाँ पसेर पैसा तिर्छु ल चट्टसँगले। 4,500, 5, लगभग 5,000 पैसा तिर्छु। म गएपछि यो ढोका आफै खुल्छ, यहाँनिर सिस्टम यस्तो हुन्छ। म फर्केको साथीभाइहरू, अब मैले यहाँ पैसा तिरिसकेँ, तिर्नुपर्ने चिजहरू तिरिसकेँ होइन। त्यता कान्छी लाग्यो माकुरी। मैले पैसाहरू तिर्नुपर्ने तिरिसकेँ, यहाँनिर गएर टक्कसँग तिरेँ, बिल पनि पाइसकेँ। अब चट्ट मेरो सामान चाहिँ चट्टसँग अब कहिले आउँछ म गएर हेर्छु। यस्तो छ। तपाईँहरूले हेरेको र साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है, हेरिदिनु होला। अब म सक्कै यहाँबाट जान्छ छोरो छोरो, अब यहाँबाट जान्छ सिधै जान्छ सिधै। छोरो चाहिँ म त परैतिर भए पनि हुन्थ्यो रहेछ। म चाहिँ मार्केट पनि जाने भन्ने थिएँ, सोच्थेँ, फेरि यहाँनिर आएर अहिले पैसा तिरिसकेपछि फेरि मार्केट जाने सोच भएन, फर्किने पो मन लाग्यो मलाई त यार रुमतिरै। अब म रुमतिरै फर्केँ किनकि मलाई टाइम लाग्छ नि त अझै रुम फर्किनलाई पनि धेरै, त्यही भएर हो म रुमतिरै फर्किएँ। यस्तो छ, म हिँडिरहेको छु यस्तोमा। म एकैचोटि कता जाऊँ त हौ, पारी तरेर जाउँ कि यताबाट जाउँ कि कताबाट जाउँ भयो यार। पारी हरियो बढिरहेको रहेछ। म यताबाट गएँ, यहाँ रातोबाट यहाँ क्लिक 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 गरेर पारी तर्नुपर्ने, यतैबाट तरिदिन्छु, सहज हुन्छ मलाई। सुनसान छ सुनसान यार रोडमा पनि हरियो बल्यो। म जान्छ अब पारी, देख्न सक्नुहुन्छ। फेरि म यहाँ कुर्नुपर्छ यार, पारी रातो बलिरहेको छ पुरै पारी। हेर्नु न जिआरपी जिआर जिआर यो सबै यो यहाँको सामान कता कता पुऱ्याउनु पर्ने यो। यस्तो रातो बलेपछि हरियो बलेपछि म पारी तर्छु, घुम्छु ल। यहाँ मान्छे छैन, सबै हेर्नु न रोडहरू यत्रो छ, घरहरू छ, यहाँ मान्छे छैन, सबै गाडीमा हिँड्छ त। हरियो बल्ल म पार तरेँ, अब यहाँबाट पार तर्छु म सरर बाटो पार तर्दैछु। मायाको डोली चढाई तिमीलाई लैजाउँला नि। हेर्नु न यसलाई के भन्छ अरे, कन्टेनर कि के भन्छ होइन, सबै कन्टेनरै कन्टेनर छ त, यस्तो छ। अब यहाँ एक दुई महिनापछि यहाँ कस्तो दामी फुलहरू हुन्छ यार यो रोडको छेउछेउमा। यिनीहरू ठाउँमा यो घाँस छ नि अहिले चाहिँ सब फाँडेर कस्तो दामी फुलहरू लगाउँछ। यो हेर्नु गोमी, गोमी बागो भन्छ कि, यो चाहिँ एकदमै फोहोरको बट्टा हुन्छ नि, यहाँ चाहिँ फोहोरहरू रहेछ। आज नामा गोमी पनि रहेछ, नामा गोमी भनेको चाहिँ उयोको फोहोर हो क्या, किचनको फोहोरहरू रहेछ। यो उता लेखेको छ है साथी हो, होक्काइदो नायो र यस्तो लेखेको छ। यहाँ साइरन रहेछ सानो, क्यु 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 बस्ने खालको। म चाहिँ यता यतै फर्केँ, गइनँ उता। अब म भोलितिर जान्छु, भोलि पर्सि एक दिन एक दिन म गइहाल्छु नि मेरो चिट्ठा देखाउनलाई। आज म गइनँ, म फर्किदिएँ। आमामामा कारहरू पनि कस्तो दामी दामी हुन्छ महाकसम। यो पनि फोहोर राख्ने ल, फोहोरको बट्टा है, यो फोहोरै रहेछ भित्र हल्का। यस्तो छ, हिँडेको म हिँडेको छु, यस्तो गरौँ, म हिँडेको छु साथी, म हिँडिराखेको छु। म त हिँड्छु त बौला पाराले यार साथीभाइ हो, हिँडेपछि त आमामामा हिँडिरहेको छु। त्रुक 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 कराइरहेको छ होइन, यहाँ त्रुक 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 कराइरहेछ। जाऊँ। यो चाहिँ यामाहाको, यहाँनिर यामाहाको गाडीहरू चाहिँ होइन, बाइकहरू पाइन्छ। यो पारी सानो छ, नेपालमा भए चाहिँ कस्तो दामी पुरै बनाएर राख्थ्यो, यहाँ त त्यस्तो साह्रो छैन पुरै। यामाहाको यो चाहिँ यामाहाको ल, यामाहाको सोरुम जस्तै हो कि, सोरुमै भन्दा पनि हुन्छ नि यो। यहाँ सबै गाडी स्कुटीहरू, गाडी चाहिँ छैन, स्कुटीहरू पाउँदो रहेछ, स्कुटी बाइकहरू। हन्डा पनि रहेछ त ल, छेउमा त हन्डा पनि लेखेको छ यामाहा, अनि छेउमा चाहिँ हन्डा, हन्डा चाहिँ सानो राखेको रहेछ, यामाहा चाहिँ ठुलो राखेको छ। यामाहा यो सफ लेखेको रहेछ, यो रुख छ यता छ। यहाँनिर पेट्रोल हेर्ने हो साथी हो, पेट्रोलको दाम रुख छ। यहाँ देशको छ चिन्ता, राष्ट्रभक्ति भइदिउँ न एकछिन हामी पनि होइन। आमामा पेट्रोल त ल 181 रुपियाँ रहेछ यार, बरु सस्तो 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 कोच्याहरू राखेको रहेछ। यहाँ चाहिँ त्यस्तो छैन।
यो यहाँ चाहिँ यो चाहिँ पेट्रोल पम्प हो। यहाँ चाहिँ यो चाहिँ जापानको पेट्रोल पम्प हो ल, जापानको गाउँको पेट्रोल पम्प है यो चाहिँ ल। यस्तो हुन्छ ल। यो पर सिटीमा पनि छ होइन, तर म त्यहाँ गइनँ। अनि यो पर यता पनि छ, त्यहाँ पनि छ, यहाँ पनि छ है। यहाँ ए यहाँ कति छ कति छ ल हेर्नुहोस्। यो आजको प्राइस चाहिँ पेट्रोलको हेर्नु न, 170, 181, 152 रुपियाँ। नेपालको भन्दा सस्तो छ, नेपालको भन्दा सस्तो। यो देशमा पाइँदैन, यो अन्त देशबाटै ल्याउने हो। यहाँ पनि यहाँ 7 बजीदेखि बेलुकाको 7 बजीसम्म खुल्छ यो, 12 घन्टा खुल्ने हो। उता लेखेर यस्तरी राखेको हुन्छ लेखेर यार, चट्टसँगले आजको दिनको कस्तो छ भनेर। तर नेपालमा चाहिँ मासाला मलाई भन्दै थियो जापानिजले यहाँ पाइँदैन पेट्रोल रहेछ नि, त्यही भएर महँगो पर्छ। नेपालमा त सस्तो भन्दा नेपालमा पनि महँगो छ भन्छु, महँगो छ यहाँ। उता साथी रहेछ के त पुरै पर्खिरहेको छ ऊ त्यहाँ पर। म यताबाट जान्छु ल यस्तोरी। अब यहाँ चाहिँ आफूले लगायो भने चाहिँ सस्तो पर्छ, अनि अरूलाई लगायो भने चाहिँ अलिकति चार्ज लाग्छ अरे, मलाई जापानिजले भन्दै थियो। अनि यो छ नि, यो देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ कारहरू धुने हो। यहाँ कारहरू वास गर्ने यो ठाउँ चाहिँ, यहाँ चाहिँ एकदम कारहरू वास गर्छ। आफूले नै आउने चट्टसँगले पैसा पे गर्ने होइन, कति उठ्छ अनि टक्क वास गर्ने लग्ने। यहाँ यस्तो हुन्छ जापानमा कारहरू धुने ठाउँ चाहिँ यस्तोहरू राखेको हुन्छ टक्कसँगले आफै धुने ओर्ने। गाडी रहेको छैन नि, म यहाँबाट जान्छु। ऊ अघि मैले देखाएको स्कुलको टुप्पो रहेछ, ऊ हो त्यो जङ्गल, जङ्गल छेउमा हो त्यो। जङ्गलदेखि अलिक वरतिर खोला, खोला छ तल, तल खोलादेखि अलिकति वरतिर हो हामी बस्ने, म बस्ने चाहिँ। त्यही भएर अलिक टाढै छ, म अलिक टाढै आएँ आज। झन् मेन सिटी त जानै भेटिनँ नि होइन। उता मेन सिटी जाऊँ भनेको मेन सिटी त अब अलिक जानै पाएन, अलिक लगभग लगभग समय भन्दा पनि मलाई जानै मन लागेन, नत्र त गएको आएको भए त के बित्थ्यो र। बेलुका अब कामसाम केही छैन होइन, पकाउने खाने त हो, एक्लो ज्यानलाई के जे खाए पनि भइहाल्थ्यो, जानै मन लागेन, त्यही भएर म चाहिँ फर्किदिएको। यस्तो छ त यस्तो छ है जिन्दगी। छोरोको हिँड्ने बाटोहरू यस्तै हो, एक्लै छोरो हिँड्छ, अब सधैँ नै एक्लै हो, तर चक्क हिँडिरहन्छ यो यात्रामा छोरो। यसो अब हेर्नुहोस् कस्तो छ लाइफमा। जो जो जोडिनु भएको छ उहाँहरूलाई एकदम धेरै धन्यवाद ल। लाइक पनि गरिदिनु होला, यसो कमेन्ट पनि छोडिदिनु होला है हजुर, सब्सक्राइब पनि ठोकिदिनु होला है। अब मैले के भनेर त्यति भन्न चाहेँ अहिले, अब अरू म केही भन्दिनँ। हजुरहरूको साथ र मायाको खाँचो छ छोरोलाई, त्यति मात्रै हो र, अरू त के भन्ने हो र। म फर्किँदैछु, म अर्कै बाटो फर्किँदैछु, अर्कै बाटो है। हेरौँ, एउटा साथी पुरै आउँदै रहेछ, म यहाँबाट पार तर्छु। छोरो लसुन किन आयो यो मान्छे, लसुन त महँगो छ त, लसुन महँगो छ जापानमा, लसुन बरु 7-Eleven सस्तो छ। 私は何書きますか？書いた。パン？ちょっとこれは高いじゃない？大丈夫？
お金持ち。
ああ、お金持ち。お、そうなんですか。今日は私の自転車ね、変わったけど、あんまり使い方は簡単じゃない。
ここ辺、この辺、ここ。
私はセブンイレブンいた。
本当。
はい。
一緒に行きませんか？
何？
一緒に。私は行きます。大丈夫ですか？
ないです。यो चाहिँ 行く友達私も時間だからね、ゆっくり。यो चाहिँ तपाईँको के हो भनेदेखि चाहिँ यो जापानको चाहिँ चक्कसँगले यो हो के के हो अरे यो हो अरे भनेपछि ट्रेन हो, ट्रेनको लिक हो, यस्तो ट्रेनको लिक हो। अरे को हो यति साह्रो पुरै बत्ती बालेर आउँछ त दिउँसै साइकलको त आँखै खाने गरी त हो मेरो त। जापानिजहरू पो रहेछ, म त कोहरा कोहरा कोला कोला भनेको। यस्तो छ घरहरू त दामी हुन्छ नि, यो घरहरू त यस्तो छ नि साथी, यो घरहरू हेर्दा केही छैन जस्तो लाग्छ, तर यो भित्र एकदम फेसिलिटी हुन्छ यार होइन। यहाँनिर -20 होस् न, यहाँ हिउँको थुप्रै होस् न, पानी कहिल्यै रोकिँदैन, आइरहेको हुन्छ।
चिसो तातो जस्तो बनायो त्यस्तै, हिटर त्यस्तै हुन्छ। आमामा ओफुरो हेर्दा मात्र यस्तो घर हो, तर यो घरभित्र चाहिँ धेरै कुरा हुन्छ। हाम्रो नेपालको 5 स्टार होटलमा पनि यस्तो हुँदैन होला, यस्तो हुन्छ ल। यहाँ साइड लगाएर के गर्दै रहेछ यो सुटीले गाडी, यहाँ के गर्नु लाग्यो। म त थाकेँ साथी, थाकेँ कसम। बिहानदेखि बेलुकासम्म ड्युटी हानेको हो, त्यही माथि म हिँडेको अहिलेसम्म गलेँ कसम। तर ठिक छ, साथीभाइहरूलाई हेरेर मलाई माया गरिरहनु भएको छ, त्यही भएर हजुरको मायाको साथ पायो भने त म यस्तो त 1 घन्टा होइन, 2 घन्टा होइन, 3 घन्टा होइन, हिँडेको हिँडेको गर्छु बाउलाई हेर हौ। ल यो घर हेर्नु न, यो टक्कसँगले यस्तो छ। उतानिर हेर्नुहोस् यस्तो छ, उता बुनीहरू रहेछ, सायद तिनीहरू चाहिँ बच्चाहरू होला, स्कुल पढ्नेहरू, स्कुल छुट्टी भएर आएको होला। यस्तो छ। म त ऊ त जङ्गलको छेउ पुग्नुपर्छ थियो, जङ्गलको छेउ। आमामामामा, जापानमा पैसा कमाउनु त केही होइन के, जोगाउनु गाह्रो छ के साथीभाइ हो। त्यही भएर ऊ गाउँघर पल्लो छेउछाउतिर बसिन्छौँ हामी, त्यही भएर यस्तो छ घरहरू हेर्नुहोस्, देखिन सक्नुहुन्छ। यो गाडी कता जान्छ, सिधै जाने रहेछ। अब म पार गर्छु ल। यो चाहिँ यो सानो सानो छ नि, यो सानो, यो भनेको चाहिँ पोस्ट हो है। जापानको पोस्ट भनेको चाहिँ के हो भने हुलाक भन्छ के होइन, हुलाक हो। तपाईँहरूको रुममा केही आएको छ भने रुममा आउँछ नि त, यहाँ त ढोकामा आएर आउँछ क्या। अनि के के भर्नु पऱ्यो भने यहाँ ल्याएर टक्क यस्तोमा ख्वात्तै ल हालिदिने, अनि यिनीहरूले चाहिँ टक्क झिकेर चट्टसँगले लग्छ, अनि हेर्छ, अनि टक्कसँगले आउँछ। यस्तो छ, कस्तो मिठो बोल्नु। म नबोली हिँड्छु ल साथीभाइ, एकछिन ल, नबोली हिँड्छु ल, यसो हेरेर साथ दिनु ल। ट्रेन आउने भएछ, होइन होइन, के आउँछ अहिले ट्रेन? अब भरे 8 बजीतिर आउँछ होला। अब हेर्नु त जङ्गल पारी जङ्गल, त्यो जङ्गलको छेउमा म पुग्न कति लाग्छ? लाग्दैन मलाई टाइम, तर त्यति लाग्दैन हो, त्यही लाग्दैन, अब त कति नै लाग्दैन हो। अब म पारी रोडबाट आएको थिएँ साथी हो, अघि जाँदाखेरि चाहिँ पारी पारी, अहिले चाहिँ म वारी वारी गइरहेको छु। यहाँ पनि चिटिक्कै बनाएको रहेछ यो गोमी फाल्ने तार। हाम्रोमा पनि हाम्रो सेम हाम्रो जस्तै रहेछ, हाम्रो पनि सेम यस्तै छ। यो सानो चाहिँ यो चाहिँ गोमी यो फोहोर फाल्ने क्या, यो हाम्रो पनि यस्तै हुन्छ, फोहोर फाल्ने सानो छ। तर योभन्दा त अलिक ठुलो के यत्रै छ, हाम्रो पनि यत्रै छ, यत्रै यत्रै छ। त्यहाँनिर प्लिक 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 गर्नु थालिहाल्यो लाइट। साथीभाइहरू यो स्कुल हो, म बस्ने घरको, म बस्ने ठाउँदेखि एकदम नजिकै स्कुल हो। ल यो चाहिँ ए वानको बस हो, यो सुपर मार्केटको बस हो, हिँडाएछ। मैले एकपटक युज गरेको छु यो A1 भन्ने, एकदमै त्यहाँ मान्छेहरू चाहिँ नरोकी गयो। यो स्कुल हो ल, यो नेपालको जस्तै यो सानो स्कुल हो। यो दाइगाको होइन, यो युनिभर्सिटी होइन, यो बलेश्वर। यो सानो स्कुल हो यो, तर ठुलो छ स्कुल चाहिँ, तर यो सानो लेभलको स्कुल हो के, यस्तो छ। अनि यो कुनै बेला मैले तपाईँलाई देखाएको थिएँ नि साथीभाइहरू यहाँ होइन, मैले भिडियोमा यो हेर्नु त पुरै ठुट्टै ठुट्टा छ भनेको, तर यो ठुट्टाहरू यस्तो हरियो भइसकेको छ अहिले एकदमै धेरै। हेर्नु न टक्क मिलाएको के, टक्कसँगले आमामामामा कस्तो दुःख मिलाएको छ रुखहरू पनि यस्तो छ। म तपाईँहरूलाई एक दिन यो पर गएर देखाउँछु यो बाटो। अनि मैले कुनै बेला देखाएको थिएँ तपाईँहरूलाई यो पनि के होइन, पुरै हिउँ परेको बेला मरिगएको जस्तो यो रुखहरू थियो कसम ल। यो रुखहरू त ठुट्टै ठुट्टा भएको देखेको थिएँ, टक्क अहिले चाहिँ यस्तो भइसकेको छ। पहिला मैले देखाएको थिएँ। समयको खेल हो, सबै चेन्ज छ, सबै परिवर्तन छ।
यस्तो छ, यस्तो भइसकेको छ यो टक्कसँगले हरियो भइसकेको छ। कुनै बेला यो मर्नै लागिसकेको थियो यो रुख बिरुवाहरू, आमामामा जस्तो देखिन्थ्यो कि, तर अहिले यस्तो भइसकेको छ सबै। ल है साथीहरू, हेरेर यसो साथ दिनु होला ल मलाई, जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ। आउँदै रहेछ त साथीहरू, तल को आयो को आयो थाहै भएन। यस्तो छ टक्कसँगले देख्न सक्नुहुन्छ। अहिले चाहिँ चक्क होइन यस्तो छ। अघि म पारी पारी गएको थिएँ नि त, यस्तो पो भयो त, बत्ती रातो बलिरहेको छ। अनि भाइ चाहिँ पढेर आएको रहेछ यो भाइ चाहिँ। यस्तो बनाइसकेको छ यहाँनिर। ओइ ल साथीभाइहरू, अब ऊ त्यो डाँडा पनि देख्न थाल्यो ल, घाँसे मैदानको डाँडा पनि देख्न थालिसकेँ। पानीको सिस्टम चाहिँ दामी बनाएछ यहाँनिर, पानी रहेछ सानो फुलहरू। अहिले चाहिँ ट्रेन आएछ, ट्रेन आएछ, ट्रेनको आवाज सुनिरहेछु मैले। तर यहाँ सानो ट्रेन हिँड्छ के, छुकछुके रेल, छुकछुके खालको। तर ट्रेन चढ्नुभन्दा बस चढ्नु सस्तो छ यहाँ त कसम। यहाँकोहरूले बस चढ बस, ट्रेन नचढ भन्छ। मैले आजसम्म ट्रेन पनि चढेको छैन, एकताल पनि चढेको छैन। बस चाहिँ मैले चढेँ। तर उड्दै आयो हवाई जहाज, जहाजैमा उडौँ झैँ लाग्छ नि आज। यस्तो घरहरू छ। ल है साथीहरू, भिडियो चाहिँ एकदम हल्लेको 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 होला, हल्लिराखेकै छ। ट्रेन कराएर यस्तो छ, ट्रेन गइसकेको छ, कराउनु छोड्यो। यस्तो यस्तो यस्तो। ल गाउँघर भनेको गाउँघर हो यार, हरियाली हुन्छ। गाउँघर भनेको गाउँघर हो यार, हरियाली हुन्छ। ल हे साथीभाइहरू, म त्यस्तरी हिँडिरहेको हो। कसले साथ दिनुभयो हेरेर माया गरिदिनु भयो, धन्यवाद हजुरहरूलाई जसले हेरेर साथ दिनुभयो। लगभग मैले लाइफमा आएको पनि लगभग 1 आवर भयो जस्तै छ, 1 घन्टा जति पनि भयो जस्तो छ। यसो हेरेर साथ दिनु ल। अब म लगभग म पनि यहाँबाट हट्ने हट्ने विचार गर्नु लागिसकेँ। अब चट्टसँगले रात पर्न थाल्यो नि त, अब त देखिँदैन, केही पनि देखिन्न होला होइन। भिडियो मात्रै गरेर भएन, रात पर्न आँटिसक्यो, त्यही भएर त्यस्तो बुढी मान्छेले पनि साइकल चलाएर हिँड्छ। म चाहिँ हिँड्ने हो, म चाहिँ अब हिँड्ने हो, हिँडेको हिँडेको गर्ने हो म चाहिँ यसरी नै, चढ्दैन छोरोले केही पनि। सकभर नेपालमा पनि त हिँडिन्थ्यो नि त डेन्जर, अब यहाँ पनि के छ र हिँड्नु त, हिँड्यो भने आफूलाई नै एक्सर्साइज हुन्छ, एक्सर्साइज तर हिँडिदिन्छु। यस्तो यो त के लेखेको यो, पढ्न आए त मरिजाऊँ। त्यो गाडी यता आउन लागेछ, प्लिक्क बत्ती बालेर आयो। हे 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 ल अब लगभग म बस्ने बस्तीमा आइसकेँ। अघि देखाएको थिएँ नि मैले, जङ्गल छेउछाउ आइपुग्यो। अब एकदमै नजिक आइपुग्यो है, नजिक आइपुग्यो। यस्तो पो छ त साथी हो, यस्तो आमामामा जापान।
देख्नुभयो? देख्नु भएको छैन? देख्नु भएको छैन भने हेर्नु ल, यस्तो पो छ त हौ जापान भन्नु मात्रै हो यो जापान। गाह्रो छ हौ जिन्दगी चलाउनु। म बस्ने बस्ती भनेको चाहिँ अब मेरो टोल भनेको चाहिँ यही हो, यो रोड पारीको टोल हो साथीभाइ हो है। यस्तो छ, देख्न सक्नुहुन्छ होइन। गाडी पनि आइरहेको रहेछ, यस्तो छ। यताबाट आयो म चाहिँ, ऊ कहाँ हो कहाँ गएर आयो छोरो, छोरो यस्तरी आउँछ होइन। अनि छोरो ड्युटी जानु बाटो चाहिँ फेरि यताबाट जानुपर्छ ड्युटी चाहिँ ऊ पारीतिर देखिन्छ। अब छोरोको वासस्थान भनेको चाहिँ चट्टसँगले उता छ। अब छोरोले यो रोड पार गर्छ, यहाँ गाडी आएको छैन, हेरौँ। खासमा त पारीबाट तर्नुपर्ने जेब्रा क्रसिङबाट आइपुगिहाल्यो गाडी। अब जोगिनुपर्छ आफ्नै तरिकाले होइन। जेब्रा क्रसिङबाटै तर्दिउँ न त हामी पनि, कहिलेकाहीँ त अलिक अनुशासित हौँ न त होइन त। कति बिग्रिनु कति बिग्रिनु कति बग्रिनु, सुध्रिउँ न कहिलेकाहीँ त, आफ्नो लागि काम लाग्छ। चट्टसँगले मैले जेब्रा क्रसिङबाटै पार तरेँ, बत्ती पारी रातो छ, यहाँनिर बटम छ, बटन बटन बटन, यसलाई चाहिँ गएर चट्टसँगले थिचिदिउँ यसो। अब यहाँनिर चाहिँ हरियो बल्छ, गाडी आउनु त आएको छैन नि, छ छैन, तर भन्ने कुराले चाहिँ अल्झाउँछ क्या लाइफमा। तर भन्ने कुराले यो काम न काम छैन, यहाँनिर केही काम छ, केही काम छैन। र पनि यो घाँस काटेर यहाँ हरियाली टन्न थियो, यो घाँस काटेर यहाँ मिसिनले यस्तो ठाउँमा के काम, यो घाँस नकाटी छोडिदिँदा भइहाल्थ्यो नि। यहाँनिर चाहिँ पानी बगाइरहेको छ, यो सिँचाइको लागि पानी बगाएको है साथी, यो सिँचाइ गर्नको लागि यसरी पानी बगाउँछ यहाँ। आमामामा, यस्तो यसरी बगाउँछ पानी यार। यताबाट लिएको छ पानी, यो पानी खोलाको पानी बगाएको छ, यसरी बगाउँछ सिँचाइ गर्नको लागि। यति माथि छ, यसरी उठाएर ओइ यस्तो बाटो हिँड्दो रहेछ त हौ, झन्डै लडेँ त हौ, झन्डै लडे हौ लडे। यस्तो छ। छोरो अब लगभग लगभग रुम आइपुग्नु लागिसक्यो। अब छोरोको अरे यहाँ हिँड्दै गरेको मान्छे कता गयो? यस्तो छ। यताबाट गयो भने हुन्छ म, तर म यताबाट गयो भने हल्का घुम्ती पर्छ, अनि म हल्का यताबाट जान्छु। अनि ऊ त्यो सेतो एउटा गाडी छ है, त्यहाँबाट भित्र पस्छु, न त अलिक वरतिरबाट भित्र पस्छु म। यो घाँसहरू सब, यो घाँसहरू मिसिनले काटेर थुपारेको, यो फालिरहेको छ। यहाँको घाँस नकाट्दा पनि भइहाल्थ्यो नि, यहाँको लागि के को खाँचो होइन। सक्क मिसिनले काट्यो फालिदियो, काट्यो फाल्यो, यस्तो छ। यहाँ त झन् अस्ति एउटा बुढीले घाँस उखेल्दै थियो। यस्तो छ साथीहरू, म हिँडिरहेको छु होइन। अब मेरो आजको यात्राहरूलाई चाहिँ बिट मार्दै अब म ओथारा बस्ने हो, ओथारा भन्दैछ अब बास बस्ने हो, म बास बस्ने ठाउँतिर आइपुग्नु लागिसक्यो साथीभाइ। यस्तो देख्न सक्नुहुन्छ, गाडी आएछ पछाडिबाट, कसको गाडी हो? सबै फर्केको, ड्युटीबाट फर्केकोहरू यिनीहरू। घाँसहरू सबै काटेर के लाङबुलुङ बनायो। म अब यो घरको छाना हेर्नु न, छाना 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 त नमस्ते नेपाल भन्ने जस्तै सगरमाथाको चुचुरो जस्तै छ यो चाहिँ आफ्नो फुलहरू। अब म यहाँबाट यस्तो जान्छु ल, गाडी आएर चाहिँ गाडी उता जाने रहेछ भयो, म यताबाट हिँडेँ। अब रातो गाडीमा आएर चट्टसँगले घर बस्यो त बुढी त। यस्तो होस् न जिन्दगी चाहिँ, कारमा हिँड्ने, घर पनि यस्तो दामी, कार जस्तै, मान्छे त्यस्तै राम्रो। ओहो हो हो, देख्नुभयो? आमामा, म त जङ्गल छेउ आइपुग्नु लाग्यो नि त, जङ्गल छेउ आइसक्नु लागेँ। जङ्गल छेउ भन्दा पनि अब म बस्ने ठाउँ आइसक्नु लागेँ साथीभाइहरू है, लगभग लगभग होइन। म चाहिँ अलिकति जङ्गल छेउछाउै बस्छु के, जङ्गल छेउछाउै घर छ क्या हाम्रो, अलिक सस्तो मस्तो पऱ्यो नि त, त्यही भएर सस्तो मस्तो पनि महँगो छ नि यहाँको सस्तो मस्तो। आमामामा, यहाँ पनि यस्तो पिच गर्दैछ, टालटुल गर्दैछ। यहाँ पनि रोडहरू चाहिँ टालटुल गरेर चलाउँछ साथीभाइ हल्का यो भित्री रोडहरू है। आमामा, ल अब छोरो आइपुग्नु लाग्यो, आइपुग्यो छोरो। छोरो बास बस्ने ठाउँ भनेको चाहिँ यही हो। चट्टसँगले यो घर चाहिँ अस्तिदेखि कलर गर्दैछको, यस्तो थियो, चेन्ज गरिसकेको पुरै कलर गरिसक्नु जस्तो लाग्छ। माथि चाहिँ कस्तो गर्छ यो घर पुरै कलर। यति घरको लागि हेर्नु त सेफ्टी हेर्नु न, सेफ्टी पुरै काम गराउने खतरा हुन्छ क्या यो ठाउँमा सेफ्टी चाहिँ। अझ यहाँनिर खनेछ, ट्र्याक्टरले खनेछ। अब यहाँ के लगाउँछ, यहाँ बुढी मान्छेहरूले के लगाउनु लाग्यो थाहा छैन। म आइपुगेँ, टक्क बत्ती बल्यो। यहाँ मान्छेको आउने बित्तिकै बत्ती बल्छ। अब यहाँ मैले छेउमा गएर आफै बत्ती यो बल्छ, आफै बलिसक्यो। यहाँ मैले चाहिँ मोजा धोएर सुकाएको थिएँ। आज मेरो यार खवारी गरेको चेन्ज गरेको साइकल यार मलाई मनै परेन। मैले मोजा धोएर सुकाएको थिएँ, उठाएँ। अब म घरभित्र पस्छु। अब यो बत्ती एकपल्ट फ्लिक फ्लिक्कै बल्छ, बलिसक्यो।